Hello guys, welcome to my mini new vlog. आज चाहिँ म मेरो दिदीबहिनीहरूसँग भोलि कहाँ घुम्न जाने भनेर चाहिँ सल्लाह गर्दै।
God have mercy upon us.
सल्लाह गरिसकेपछि हामीले एकछिन मेरो भतिजसँग अलिक जिस्क्यौँ होइन, उसलाई अलिक जिस्काउँदाखेरि रोइहाल्छ।
होइन, होइन।
फाइनली अर्को दिन भोलिपल्ट चाहिँ हामी हप्पील्यान्डतिर लागिसक्यौँ। यहाँ पछाडि हुनुहुन्छ मेरो दिदी अनि सानी अलिक पछाडि। गाइज, हामी चाहिँ फाइनली हप्पील्यान्डभित्र पुगिसक्यौँ। सुरुमा चाहिँ भान्जा र मैले स्लाइडिङ गऱ्यौँ। त्यसपछि मलाई कता कता नपुगेर चाहिँ मैले सिङ्गल अर्कोवाला चाहिँ यो स्लाइड गरेँ होइन। मलाई यो यिनीहरूको स्टलहरूको नाम चाहिँ थाहा छैन, तर चाहिँ गरेँ मैले, जे होस् फर्स्ट एक्सपिरियन्स होइन। यतापट्टि दिदी र सानीमा यस्तै त हो, मोटो भयो भने चढ्नै सकिँदैन केहीमा पनि है। त्यसपछि हामी यता माथि टावरमा चाहिँ ठुलो होलबाट चाहिँ स्लाइड गर्न आयौँ, तर दिदी यिनीहरू चाहिँ डराएर भान्जाले मैले मात्रै यो स्लाइडभित्र चाहिँ स्लाइडिङ गरेँ होइन। यस्तो डेन्जर हो, तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला है। अनि मलाई सबैभन्दा मन परेको भनेको चाहिँ यता रेनफल डान्स क्लब भन्ने रहेछ यता होइन। मलाई केही पनि थाहा थिएन, दिदीहरू चाहिँ अगाडि नै गएर चाहिँ नाच्न लागेछन्। म नेक्स्ट लेभल के गाइज, एकछिन म पनि नाचिदिएँ है यहाँ एकैछिन, मनैले मान्दैन के गर्ने, नाच्नु परिहाल्यो। डान्स गरेपछि एकछिन मैले चाहिँ छोरीलाई चाहिँ यो के नाम हो थाहा छैन, तर यो चाहिँ यो कार, सानो कार घुमाएँ। त्यसपछि हामी गयौँ यो डुङ्गामा बसेर चाहिँ यसमा डाइनोसोर यिनीहरू चाहिँ रियल फिल जस्तो हुँदो रहेछ के यो जङ्गलमा चाहिँ। यहाँ घुम्न गयौँ। यो चाहिँ मेरो भान्जी र मेरो छोरी हुनुहुन्छ, उता दिदी अनि यता भतिजा।
डाइनोसरको हँ?
पेट। पेट।
यो चाहिँ
डाइनोसरको पेट। डाइनोसरको पेट। डाइनोसरको पेट।
त्यसपछि हामी आयौँ भूतको स्टलमा। भूतको स्टलमा हामीले रमाइलो गऱ्यौँ। त्यसपछि बच्चाहरूलाई खाजा खिलाएर हामी घरतिर आयौँ। घर आउँदाखेरि त अँध्यारो भइसकेको रहेछ। भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, comment and share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। दुर्गा माताले सबैको रक्षा गरून्। बाई।